तपाईँ अहिले हेर्दै हुनुहुन्छ Vishal Chautari TV. Do subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
झन्झन हेऱ्यो झन्झन राम्री, झन्झन उज्याली। अबका लागि सारा।
Thank you so much. आज आइदिनु भएको सबैलाई चाहिँ म फर्स्टमा thank you भन्न चाहन्छु होइन, हाम्रो निमन्त्रणा एक्सेप्ट गरिदिनु भयो। सेकेन्डली चाहिँ कुकुकुलाई जसरी माया दिनुभयो, जसरी मन पराइदिनु भयो अडियन्सेसले प्लस तपाईँहरूले, त्यसरी नै तिमी नि आधालाई नै त्यति नै माया पाउनेछौँ भनेर चाहिँ आशा राख्छु म। Thank you so much, enjoy the song.
Thank you Sara. मेरो मनको पिञ्जडामा त पहिलादेखि नै कैद हो, धेरैको मनको पिञ्जडामा कैद हुनुहुन्छ सारा। को अपराधी हो त्यो? अबका लागि हिमाल केसी।
धन्यवाद नरेशजी। अब धेरै लामो त तपाईँहरूलाई किन टाइम गर्नु र यसपालि पनि दुःख दिएँ, त्यसको लागि सरी होइन। र अबको गीत तपाईँहरूमाझ केही समयपछि अब हामी देखाउने प्रयास गर्छौँ र दर्शकको जति पनि नेपाली चलचित्रलाई माया गरिदिनु हुने दर्शकहरू हुनुहुन्छ उहाँहरूको कान कानमा गुन्जाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालजीलाई। एक्सन डाइरेक्टर, एक्सन हिरो, तर गीतको मात्रै माहौल बनिरहेछ, साङ्गीतिक माहौल, एकपछि अर्को गीत रिलिज भइरहेछ। यस हिसाबमा पनि बुझ्न सकिन्छ फिल्म विशेष बनेको छ पिंजडा ब्याक अगेन। र उहाँ पहिलो निर्देशक होला जसले यस्तो कार्यक्रम गरेर पत्रकार सञ्चारकर्मी साथीसँग माफी माग्नुहुन्छ, मैले दुःख दिएँ है भनेर। यो दुःख भएको छ र हामीलाई त न्युज बनिएको छ, फुटेज प्राप्त छ, फिल्मको चर्चा गर्न पाछौँ।
घरि घरि गानामा दिँदा भएर एक्सन फिल्म
ओ एक्सन डाइरेक्टर एक्सनको चाहिँ केही त्यस्तो दिन सकेका छैन, खालि मैले अहिले गीत प्रस्तुत गरेँ भन्ने उहाँलाई लागेको छ।
कति गीत देखाउँछ भन्दा डिस्टर्ब भयो होला, ह्याङ भयो होला।
एक्सन डाइरेक्टरले कति गीत मात्रै रिलिज गर्छ, एक्सन किन देखाउँदैन भन्ने कुरा अरे उहाँको। एकचोटि जोरदार ताली उहाँका लागि। कति कति ठुलो मन छ हेर्नुहोस् त, सबैको राम्रो चिताउने मान्छे तपाईँ, तपाईँको सधैँ राम्रो हुन्छ। अब यता निखिलजी, अब निखिलजीलाई हेरेपछि म आफै दङ्ग पर्छु, उहाँका कुरा सुन्न पाएँ भने त म आफूलाई भाग्यमानी ठान्छु। अबका लागि निखिल उप्रेती,
Thank you. र फेरि पनि म thank you भन्न चाहन्छु। फेरि हामी जमघट हुने एउटा माहौल भयो र अक्सर कलाकारहरू पत्रकारहरूको अगाडि हुनुपर्दाखेरि अलिकति टेन्सन र तनावमा हुन्छन्, तर म चाहिँ जहिले पनि इन्जोय नै गर्छु। सधैँभरि एक किसिमको मित्रता, एक किसिमको दोस्ती, त्यो सुरुवातको मेरो त फर्स्ट फिल्म पिंजडा हो, पिंजडादेखि नै आजसम्म त्यति नै दोस्तीको उसमा छौँ। र लामो कुरा के गर्नु, त्यो गानामा त मैले भनेकै थिएँ मुस्किलले कम्मर हल्लाइएको थियो, अब यसमा चाहिँ अलिकति फरक छ। साह्रै राम्रो गाना छ, अर्जुनले त्यसै पनि राम्रो गाना बनाउँछ, उसको गानाको त म फ्यान नै हो। र योचोटि मेरो भागमा पनि एउटा राम्रो गाना परेको छ, आशावादी छु र मैले कोसिस गरेको छु। र फेरि पनि यो शब्दकै हिसाबले म भन्न चाहन्छु, तिमी पनि आधा म पनि आधा, जुन चाहिँ हामी बिचको उसलाई म जोड्न चाहन्छु। हामी सधैँ आधा आधा मिडिया र कलाकार बिचको एउटा दौड छ पूर्ण हुनको लागि, यो सधैँ कायमै रहिरहोस् र सधैँ हामी अपुरो फिल गर्न सकौँ र सधैँ दुईजना भेट हुँदाखेरि पूर्णताको अनुभव हुन सकोस्। Thank you.
धेरै धेरै धन्यवाद, thank you so much. अब पनि हामी गीत हेर्छौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आसन ग्रहण गरिदिनु होला। र
धन्यवाद नरेश दाई, मलाई सधैँ ऊर्जा दिनुहुन्छ। सर्लाहीको मान्छे बुढो नभए जस्तै उहाँको सङ्गतले मलाई पनि त्यो अलिअलि फापिरहेको छ। धन्यवाद दिन चाहन्छु दाई। अनि पिंजडा ब्याक अगेनको यो गीत आज जुन बजारमा आउँदैछ अथवा युट्युबमा रिलिज हुँदैछ, त्यो निमन्त्रणा स्वीकार गरेर आउनुभएका तपाईँहरू सम्पूर्ण आदरणीयहरूलाई म स्वागत गर्न चाहन्छु कि उहाँले मलाई स्वागतको जिम्मा पनि लियो र गीतको बारेमा केही छ भने बोल भन्नुभएको थियो, स्वागत गर्न चाहन्छु। खोइ स्वागत गर्छु भने ताली बजाउनु भयो नि, तपाईँहरूलाई भने है मैले स्वागत गर्छु भनेर आगो मात्र होइन अलिकति कडा पनि ल्याउनुपर्छ है। म नवगीतकार हो मुक्त उदास भाइ, कि पछिल्लो पुस्ताको एकदमै राम्रो गजलकार पनि हो, निकै राम्रो गजल लेख्नुहुन्छ। उहाँहरूका केही गीतहरूमा सङ्गीत गर्ने मौका पाएको छु। जन्मदिनको शुभकामना दिन चाहन्छु भाइ। निकै राम्रो गीत लेख्नु भएको छ। गीतको बोल छ तिमी नि आधा म नि आधा पुरा हुने कहिले, सिउँदोमा सिन्दुर हातमा सुनको चुरा हुने कहिले। यो गीत रिलिज गर्ने तयारीमा छौँ। यसमा बाबु प्रधानजीको एरेन्ज छ, किनभने पछिल्लो पुस्ताको निकै राम्रो एरेन्जर हुनुहुन्छ उहाँ। त्यस्तै गरेर अन्जुजीले मलाई होइन कि मैले चाहिँ अन्जुजीलाई साथ दिने कोसिस गरिरहेको, किनकि मभन्दा धेरै उच्च कोटिको गायिका हुनुहुन्छ उहाँ। मलाई तपाईँहरूले सङ्गीतकारबाट बढी स्वीकारिरहनु भयो। हुन चाहिँ यो मैले सिनेमामा गाएको तेस्रो गीत हो। पहिलो मेरो सुखले दिन ढल्दैन तिमी नभए थियो, दोस्रो किन आजकल तिम्रो मन मैलो हो भन्ने थियो, र आज चाहिँ यो गीत छ। र यो गीत गाउनलाई मलाई एकदमै तपाईँले नै गाउनुहोस् भन्ने पहिलो व्यक्ति भनेको रामजी लामिछानेजी हो। उहाँप्रति धेरै आभारी छु। उहाँले यो तपाईँले गाउनुपर्छ, तपाईँको स्वरमा फिट्छ भन्नुभयो। उहाँको कुरालाई निर्देशक हाम्रो हिमाल केसी सर, निखिल बुद्धि दाई, त्यसै गरेर मोहनदास श्रेष्ठ सरले पनि मलाई ल अर्जुनजीकै भोइसमै यो गीत सुहाउँछ भन्नुभयो। र त्यो गीत त्यसरी बसेको कि मेरो चाहना धेरै गायक बन्छु चाहिँ होइन, तर वर्षमा एउटा गीत चाहिँ गाउँ भन्ने चाहिँ छ मनमा। यदि कोही निर्माता निर्देशकले मेरै स्वर फिट भएको र मेरो अन्तर आत्माले नि मलाई नै फिट भएको यदि मैले महसुस गर्छु भने त्यो गीतमा चाहिँ मैले स्वर भर्छु। फेरि पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरू भलाद्मी किसिमले बसिदिनु भएको छ, कुरिदिनु भएको छ र निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। धन्यवाद।
गुनगुनाउने हो कि?
सधैँ गुनगुनाउनु पर्दैन दाइ, आज एकचोटि गीत हेरौँ, गीतमा हेर्दा अझै मजा छ कि।
ओके, अरूले गाएको गीतमा चाहिँ गुनगुनाउनलाई पछि नपर्ने अर्जुन आफैले गाएको गीतको चाहिँ गुनगुनाउने कुरा गरेन, केही छैन। तर अहिलेसम्म यो तेस्रो परेछ, ह्याट्रिक पक्का हुने भयो। योभन्दा अगाडि दुईटा गीतहरू सुपरहिट भइसकेका छन् अर्जुनको स्वरमा रहेका। अब यो माइकको कुरो, अब हँसाउने कुरा, हाँस्ने कुरा त्यो पनि आउँछ, सेन्टिमेन्ट्सका कुराहरू छन्। भन्न खोजेको अर्थ सबै कुराको सम्मिश्रण एउटा राम्रो चलचित्र पिंजडा ब्याक अगेन। आज यही पिंजडा ब्याक अगेनको दोस्रो गीत हेर्नका लागि, सार्वजनिक गर्नका लागि हामी उपस्थित भएको छौँ।
प्रकाश, मलाई फुटेज they है, मेरो ब्याट्री छैन।
तपाईँ सञ्चारकर्मी पत्रकार साथीहरूलाई साक्षी राखेर आज दोस्रो गीत सार्वजनिक गरिँदैछ र यो गीतको सङ्गीतकार गायक अर्जुन पोखरेलजी हुनुहुन्छ।
मलाई भिडियो they, battery छ तँसँग? अलिक खिचेको कि किन मिल्दैन?
अहिलेको जल्दो बल्दो सङ्गीतकार, हिट सङ्गीतकार, फिट सङ्गीतकार, सङ्गीतकार मात्रै होइन, राम्रो गीतकार पनि, राम्रो गायक पनि हो उहाँ।
कसरी राख्छ कपिराइट?
सबैभन्दा पहिला म सङ्गीतकार गायक अर्जुन पोखरेललाई अगाडि बोलाउँछु। गीत जति जति हिट हुन्छ अर्जुन पोखरेलजीको शारीरिक बनावट पनि त्यति नै फिट हुँदै जान्छ र हिट र फिट दुवै हो अर्जुन पोखरेल। र अर्जुन पोखरेलको सङ्गीतमा त्यो मिठास, त्यो जादु हामी पाउँछौँ। यो जादुमय सङ्गीत गर्ने क्षमता निरन्तरता रूपमा रहोस् र सदा सदा अर्जुन पोखरेलको नाम हामी यसै गरी लिन सकौँ। एकचोटि जोरदार ताली अर्जुन पोखरेलका लागि। अर्जुन पोखरेललाई मैले अगाडि किन यसरी बोलाएँ भन्दा आजको यो दिन भनेको अर्जुन पोखरेलको दिन हो। अर्जुनजीकै एउटा सर्जकको सिर्जना जतिखेर आउँछ त्यही नै जन्मदिन हो र आज उसको जन्मदिन हो। र पिंजडा ब्याक अगेन माघको 4 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। अब यो फिल्मको निर्देशक हिमाल केसीलाई म अगाडि बोलाउँछु। द्वन्द्व निर्देशक, फिल्म निर्देशक हिमाल केसी आफैमा एउटा ब्रान्ड बनिसकेका छ हिमाल केसीको। आफैमा राम्रो कलाकार पनि हो हिमाल केसी, बहुआयामिक व्यक्तित्व। र पिंजडा फिल्म आजभन्दा 19 वर्ष अगाडिको फिल्मको कुरा गर्ने हो भने त्यतिखेर द्वन्द्व निर्देशकमा उहाँले असिस्टेन्ट गर्नुभएको थियो, एनबी महर्जनलाई साथ दिनुभएको थियो। त्यतिखेर असिस्टेन्ट फाइट डिरेक्टर हुनुहुन्थ्यो। आज पिंजडा ब्याक अगेनको उहाँ निर्देशक हुनुहुन्छ, फाइट डिरेक्टर हुनुहुन्छ। यो सफलता अझ बढी चुलिँदै जाओस्। एकचोटि जोरदार ताली हिमाल केसीका लागि। फिल्मको निर्माताहरूको कुरा गरौँ। निर्माता धेरैको साथ छ। रोहित पुरी, रोहितजी अगाडि आउनका लागि आग्रह गर्छु। गोविन्द गैरे, चन्द्र छेत्री निर्माताज्यूहरूलाई म अगाडि बोलाउँछु। कार्यकारी निर्मातामा सुशान्त श्रेष्ठ, बसन्त शर्मा। र यो चलचित्रको प्रस्तोता श्रीराम बराल। श्रीरामजी। चलचित्रको स्क्रिप्ट मौन्ता श्रेष्ठ। मौन्ताजी उहाँ अस्वस्थ नै हुनुहुन्छ, पहिला पनि गीत रिलिजको बेलामा पनि उहाँ अस्वस्थ हुनुहुन्छ भनेर मैले भनेको थिएँ। शीघ्र स्वास्थ्य लाभको कामना मौन्ताजीलाई। यो फिल्मको सिनेमेटोग्राफर सौरभ लामा, सौरभजी। एडिटर बनिश शाह, मिलन श्रेष्ठ। नाम आफैमा प्रमाणित नाम हो, धेरै कुराहरू मैले जोडिराख्नु पर्दैन। सङ्गीतकार यो फिल्ममा 3 जना हुनुहुन्छ। अर्जुनजीको मैले कुरा गरिहालेँ, आज उहाँको गीत सार्वजनिक गरिँदैछ। राजन राज शिवाकोटी अनि बसन्त सापकोटा, तीन हस्ती सङ्गीतकारहरू, सर्वाधिक चर्चित लोकप्रिय सङ्गीतकारहरूको सङ्गीत यो चलचित्रमा समेटिएको छ। कोरियोग्राफरमा रामजी लामिछाने, रामजी आफैमा राम्रो निर्देशक।
Chief AD Navraj Sharma, Navrajji. Publicity designer Sundar Shrestha, Sundar दाई म आमन्त्रण गर्छु यहाँलाई। डिजिटल पार्टनरमा बुढा सुब्बा नवराज चाहन्छु। निखिल उप्रेती, निखिलजीको नाम लिँदै मात्रै पनि पुग्छ क्या, अरू केही जोड्नै पर्दैन। अब केही समय पछाडि हामीले निखिलजीलाई के पनि भन्नुपर्छ भन्दा सदाबहार नायक निखिल उप्रेती भनेर, भर्सटाइल नायक निखिल उप्रेती भनेर हरेक किसिमको भूमिकामा फिट हुँदै जानुभएको छ। जति जति उमेर बढ्दै गएको छ त्यति त्यति फिट र हिट हुँदै जानुभएको छ। यो फिट र हिट हुने क्रम अझ बढी बढोस् र यो सदाबहारपन अझ बढी आओस्, म यहाँलाई शुभकामना दिन चाहन्छु। त्यहाँमाथि सर्लाहीका मान्छे हत्तपत्त बुढो हुँदैनन्, उखुको प्रभाव छ। निखिलजीको यो कुराकानीपछि अब म सारा सर्पाइलीलाई आमन्त्रण गर्छु, चलचित्रको नायिका, प्रतिभाशाली नायिका साराजी। अर्को सशक्त कलाकार पुकार भट्टराई, पुकार दाई र पुकार दाईले निर्देशन गरेको चलचित्र पनि अब चाँडै आउँदैछ, गुनगुन। दाईलाई निर्देशकको रूपमा अहिलेदेखि शुभकामना, त्यो सफलता मिलोस्। सुस्मिता केसी अर्को कलाकार यो चलचित्रको। सुन्दर श्रेष्ठ, सुन्दरजी निकै राम्रो अभिनय गर्ने कलाकार, उहाँको सकस अहिले प्रदर्शन भइराखेको छ, सफलताको लागि शुभकामना। प्रदीप दाहाल अर्को कलाकार, प्रदीप दाई उहाँलाई आमन्त्रण गर्छु। ज्याक श्रेष्ठ अर्को कलाकार। सुशान्त श्रेष्ठ यो फिल्मको कलाकार। अब बाल कलाकारको नाम ल्याउँ कुशाग्र भट्टराई, मेरो भतिज। अब कुशाग्रको अनुपस्थितिमा कृष्ण भट्टराई नै बोलाउँ क्या हो ड्याडीलाई, तर ठिक छ ठिक छ भनेर खुसी हुने मान्छे, ऊ पनि कलाकार हो नि कृष्ण भट्टराई, तर हिट मात्र हुन नसक्यो।
आफू जस्तै हो क्या।
म हिट कलाकार होइन भनेर कसरी भन्छ? माइकमा मात्रै हिट हो, त्यसो भए अब बोलिनँ। अब नाम लिउँ डिस्ट्रिब्युटरको गोपाल कायस्थ। फिल्म वितरकको काम लास्टमै आउँछ क्या, त्यही भएर मैले लास्टतिरै बोलाएको हो। गोपालजी लास्टमा ब्लास्ट भइहाल्छ। काठमाडौँका लागि गोपालजी हो, काठमाडौँ बाहिरका लागि एफडी। एफडीबाट कपिलजी आउनु भएको छ, अनुपस्थित हुनुहुन्छ। र मिडिया कोअर्डिनेटर वैकुण्ठ पराजुली, वैकुण्ठ भाइ तलै आउँ। यो मिडिया कोअर्डिनेटरहरू चाहिँ साह्रै शान्त स्वभावको भला आदमी क्या, अरू बेला जतिसुकै चञ्चलपन देखाए पनि जब जुन दिन आफूले कोअर्डिनेसन गरेको हुन्छ त्यो दिन चुप लाएर गमक्क परेर बस्ने, प्रायः सबैमा यही मैले देखाएको छु। आज वैकुण्ठले पनि त्यही गर्यो मेरो भाइ। त्यो रातो ज्याकेट लगाएको त अगाडि फोटो खिच्न भन्थ्यो अघिसम्म, तर आफै तल आएन, नआउने भयो हराउँछु भन्ने पिर भाइ चाहिँ केही छैन। ओके, अब धेरैजनाको उपस्थिति यहाँ छ। भीम राणा दाईलाई मैले देखेँ, दाई एकचोटि यथास्थानमा उभिदिनुहोस्। हाम्रो सिनियर क्यामेरा पर्सन भीम राणा दाई, उपस्थितिका लागि धेरै धेरै धन्यवाद। चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौलाजी यथास्थानमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै अब सिनियर जर्नलिस्ट कृष्ण भट्टराई, राज श्रेष्ठ, राजन घिमिरे, श्याम अर्याल, यी सबै नामलाई म सम्मान गर्छु र जति पनि पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरू सबैजना हाम्रो लागि उत्तिकै विशेष हुनुहुन्छ र आजको कार्यक्रमको प्रमुख अतिथि तपाईँहरू सबैजना हो। एकचोटि जोरदार ताली सम्मान स्वरूप यहाँहरू सबैका लागि। आज हामी ज्याकजी बल्ल आउनुभयो, मैले अघि नाम लिइसकेँ, आउनुहोस्। आज हामी तिमी नि आधा म नि आधा म पनि आधा पुरा हुने कहिले भन्ने बोलको गीतको भिडियो हेर्दैछौँ। यो गीत आज सार्वजनिक हुँदैछ। सङ्गीत अर्जुन पोखरेलजीको, स्वर अर्जुन पोखरेलजीको, साथमा अन्जु पन्त। अनि यो गीत लेख्ने काम मुक्त उदासले गर्नुभएको छ। मुक्त उदासजी हुनुहुन्छ हामी माझ? कता हुनुहुन्छ? मुक्तजी पछाडि हुनुहुँदो रहेछ। उहाँको आज जन्मदिन भन्ने कुरा मैले थाहा पाएँ। जन्मदिनको धेरै धेरै शुभकामना गीतकार मुक्त उदासलाई। अब भने यो फोटो खिच्ने काम पहिला सकाम न, अलिकति नजिक हुन्छ सबैजना, यो टिमको फोटो अलि नजिक आउनु न, दुई चरण बसौँ न, कोही अगाडि यसो बस्दा पनि हुन्छ।
यता माथिबाट मात्र हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ Vishal Chautari TV. Do subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।